हे सरस्वती माता, आज हाम्रो एसईई को रिजल्ट आउँदैछ। हाम्रो रक्षा गर्नुहोस् माता, हाम्रो रक्षा गर्नुहोस्। हामीले इक्जाममा धेरै नै मेहनत गरेर चिट चोरेको छौँ माता, त्यसैले हामीलाई पास गरिदिनुहोस्। हामीलाई ए प्लस बी प्लस केही चाहिन्न माता, पास गरिदिए पुग्छ। हामीले तपाईँको लागि 2 केजी लड्डु, 4 प्लेट पानीपुरी, 100 को चटपटे अनि एक जम्बो कोक पनि लिएको छौँ माता। प्लिज हामीलाई जसरी नै पास गरिदिनुहोस्।
ओइ ठगहरू, सरस्वती माताले कहिलेदेखि पानीपुरी र चटपटे खान थाल्नुभयो, हँ? भगवानलाई चुना लाउँछस्?
तँ मोटी चुप लागेर बस है, धेरै नबोल। सधैँभरि लड्डु र फलफुल मात्र खाएर भगवानलाई दिक्क लाग्दैन? तँ सधैँ लड्डु खाएर बस्न सक्छस्?
मैं तो तेरे को हरामी समझता था।
भयो भयो, धेरै ज्ञान नपेल। त्यो पानीपुरी र चटपटे कसको पेटमा जान्छ राम्रोसँग थाहा छ हामीलाई।
अच्छा।
जसको पेटमा गए नि तिमीहरूको पेटमा चाहिँ जान दिन्न, बुझिस्?
नदे त नदे, हामीलाई खानु नै छैन तेरो कुहिएको चटपटे। त्यस्तो नभन्न यार, भोक लागिरहेछ क्या मलाई। तँलाई चाहिँ कति भोक लाग्छ हौ? अघि 1 घन्टा अगाडि खाएको होइन 2 प्लेट मोमो? त्यही त भन्दैछु नि, मोमो खाएको 1 घन्टा भइसक्यो। मलाई त हरेक आधी घन्टामा केही न केही खानुपर्छ, नत्र हात काम्न थाल्छ। त्यसो भए ला मेरो मासु खा, खान्छस्? यस्तो काँचो मासु कसरी खानु? पकाएर दे न अनि खान्छु।
ओइ केटीहरू, तिमीहरूलाई डर लागेको छैन? रिजल्ट आउन लाग्यो त।
यो पढन्दासहरूलाई के को डर? यिनीहरूले त सपनामा पनि पढेकै देख्छ होला।
को तेरो बाउले भन्छ।
डर त हामीलाई पो छ त।
ओइ मोटी सुन्न, तेरो ए प्लस आयो भने अलिकति तेरो जिपिए मलाई सापटी देन ल।
ये क्या बक रहे हो मादरचोद?
म 11 क्लासमा फिर्ता गर्छु, मम्मी कसम।
अबे साले।
ल यो त रिजल्ट नहेरी नै बौलाइसकेछ।
मैं पागल हूँ।
एकछिन पर्खिन केटा, रिजल्ट आउन दे, त्यसपछि बौलाउनु।